नमस्ते सबैजनालाई। सन् 2025 जुनमा चीन नेपाल सीमामा आएको विनाशकारी बाढी हिमनदीको माथि बनेको ताल फुट्दा भएको हो भन्ने इसिमोडको निष्कर्ष छ। बाढीले नेपालको रसुवा निर रहेको मितेरी पुल नजिकको भन्सार यार्डबाट 20 जना बगाएको, 24वटा कन्टेनर, 35 सवारी साधन, 6वटा ट्रक, 16 किलोमिटर सडक र 3वटा जलविद्युत आयोजना समेत नष्ट पारेको थियो। सन् 2025 जुलाईमा अमेरिकाको टेक्सास राज्यको आएको भीषण बाढीले कम्तीमा 135 जनाको मृत्यु भयो। यसै पालि इन्डियाको उत्तराखण्ड धरालीमा आएको अकस्मातको हिलो बाढीले कम्तीमा 100 भन्दा बढी मानिस बेपत्ता र अत्याधिक धनजनको क्षति भएको छ। यी मात्र नभई विश्वभर यस्ता मौसमी विपदका घटनाको तीव्रता बढेकै हो त? के यिनबाट बच्ने पूर्व तयारी या पूर्व सूचना प्रणाली नभएकै हो त? के लाग्छ तपाईँलाई? अब तपाईँ हामी लगायत नीति सरोकारवाला र विपद व्यवस्थापनसँग सम्बन्धित व्यक्तिहरूले कसरी अगाडि बढ्दै जाने त? सुनौ यिनै विषयवस्तुसँग सम्बन्धित रही विश्व मौसम सङ्गठनले तयार पारेको सन् 2025को रिपोर्टको आधारमा कुराकानी।
नमस्कार। भर्खरै मतलब जुलाई अगस्तमा एसियादेखि अमेरिकासम्मै विनाशकारी बाढी आयो नि, हैन?
हो त, चीन, भारत, नेपाल, पाकिस्तान, दक्षिण कोरिया अनि उता अमेरिकाको टेक्सास, न्यू मेक्सिको,
सबैतिर जनधनको क्षति एकदमै ठूलो भयो।
निकै ठूलो।
आज हामी यही विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ, खास गरी विश्व मौसम सङ्गठन WMO को जानकारीलाई आधार मानेर।
हुन्छ।
यी घटनाहरूले हामीलाई के सिकायो? अझ यो पूर्व सूचना प्रणालीको आवश्यकता अनि यसका चुनौतीहरू कस्तो रहेछ त?
एकदमै सान्दर्भिक प्रश्न हो, किनभने यी घटनाहरूले खास गरी यो आकस्मिक बाढी, जसलाई फ्ल्यास फ्लड भनिन्छ, कति खतरनाक हुन सक्छ भन्ने प्रष्ट देखाएको छ।
हो।
अनि प्रश्न उठ्छ, हाम्रो पूर्व सूचना प्रणाली कति ठिक छ? चेतावनी दिँदा दिँदै पनि किन यस्तो क्षति भइरहेको छ?
त्यही त, के कारण होला? जलवायु परिवर्तन, जमिनको प्रयोग कि अरू केही?
सबैको भूमिका छ। जलवायु परिवर्तन, भूमि प्रयोगको तरिका अनि पग्लिँदै गरेका हिमतालहरू, यी सबैले जोखिम बढाएकै छन्।
साँच्चै नै, भारतको हिमाली क्षेत्रमा 100 जना भन्दा बढी बेपत्ता भए। उता टेक्सासमा केही घण्टाको पानीले 100 भन्दा बढीको ज्यान लियो।
हो, यी तथ्याङ्क सुन्दा पनि डर लाग्छ।
यसले पूर्व सूचना कति महत्त्वपूर्ण छ भन्ने त देखायो, तर सँगसँगै यसको सीमितता पनि देखायो जस्तो लाग्यो मलाई।
हो, बिल्कुल। यो आकस्मिक बाढी, फ्ल्यास फ्लड, यो चाहिँ अझ बढी खतरनाक देखियो। किन यस्तो भइरहेको छ त? हेर्नुहोस्, आकस्मिक बाढी त पहिलेदेखि हुन्थ्यो, तर WMO को विश्लेषणले के भन्छ भने यसको फ्रिक्वेन्सी, मतलब कति छिटो छिटो हुन्छ, र तीव्रता, त्यो चाहिँ बढेको छ।
ए, किन होला?
कारणहरू छन्। तीव्र सहरीकरणले के गर्यो? पानी सोस्ने जमिन घटायो, भूमि प्रयोगमा परिवर्तन आयो, जसले पानीको बहाव छिटो बनायो, अनि सबैभन्दा ठूलो कारण त जलवायु परिवर्तन नै हो।
जलवायु परिवर्तनले कसरी?
सामान्य हिसाबमा तापक्रम 1 डिग्री सेल्सियस बढ्यो भने नि वायुमण्डलले करिब 7% बढी जलवाष्प, माने पानीको बाफ बोक्न सक्छ।
ए, हो र?
हो, यसले के गर्छ त? मुसलधारे पानी पर्ने सम्भावना बढाउँछ अनि बाढीको जोखिम पनि बढ्छ।
अनि यसको असर कति गम्भीर हुँदो रहेछ? तपाईँले भन्नुभयो नि खतरनाक भनेर।
निकै गम्भीर। WMO के अनुसार बाढीले हुने मृत्युमध्ये झन्डै 85% मृत्यु त यही आकस्मिक बाढीले गर्दा हुन्छ।
85%, बापरे!
हो, 85%। यसले समुदाय र पूर्वाधारमा, मतलब बाटोघाटो, घर, बिजुली, यी सबैमा क्षणभरमै ठूलो क्षति पुर्याउन सक्छ। टेक्सासको घटना त्यस्तै त हो।
जलवायु परिवर्तनकै कुरा गर्दा अर्को ठूलो चिन्ता त हिमताल पग्लिने पनि हो नि, होइन? नेपालमै असर देखियो भर्खरै।
हो, एकदमै। अर्को गम्भीर जोखिम भनेको हिमताल फुट्दा आउने बाढी हो, GLOF भन्छन्। जुलाई 7मा रसुवामा जुन बाढी आयो नि, त्यो पानी मात्र परेर आएको होइन।
ए, अनि?
त्यो त चीनतिरको एउटा हिमताल फुटेर आएको रहेछ। त्यसले जलविद्युत आयोजना, पुलहरूमा क्षति पुर्यायो। अनि यो हिन्दुकुश हिमालय क्षेत्रमा यस्ता घटना बढिरहेका छन्। आइसिमोड भन्ने संस्थाले के भन्छ भने पहिले 5-10 वर्षमा एकपटक यस्तो होला भन्ने अनुमान थियो, तर 2025को मे र जुनमा मात्रै 3वटा भयो।
तीनवटा 2 महिनामै।
हो, विज्ञहरूले त अब 21औं शताब्दीको अन्त्यसम्ममा GLOF को जोखिम अहिलेभन्दा 3 गुणा बढ्छ भन्दैछन्।
ओहो, अवस्था त झन जटिल पो हुँदै जाने देखियो। यस्तो बढ्दो जोखिममा हाम्रो पूर्व सूचना प्रणालीले कसरी काम गरिरहेको छ त? के हामीले यस्ता घटना आउनु अघि थाहा पाउन सक्छौँ?
पूर्व सूचना प्रणालीहरू महत्त्वपूर्ण छन् र प्रगति पनि भइरहेको छ। जस्तो भारत र अमेरिका दुवै ठाउँमा बाढी आउनु अघि चेतावनी दिइएको थियो।
ए, दिएको थियो।
हो, भारतको मौसम विभागले उत्तराखण्ड घटनाको एक दिन अघि चेतावनी दिएको थियो। अमेरिकाको राष्ट्रिय मौसम सेवाले टेक्सासमा 12 घण्टा अघि फ्ल्यास फ्लड वाच, मतलब बाढी आउन सक्ने सम्भावना छ भनेर, अनि 3 घण्टा अघि त फ्ल्यास फ्लड वार्निङ नै, मतलब बाढी आइसक्यो वा आउने लाग्यो भनेर जारी गरेको थियो।
यो त देश देशको कुरा भयो। विश्वव्यापी रूपमा चाहिँ WMO जस्ता संस्थाले के गरिरहेका छन्?
WMO को भूमिका एकदमै महत्त्वपूर्ण छ। उनीहरूले यो फ्ल्यास फ्लड गाइडेन्स सिस्टम FFGS भन्ने प्रणाली मार्फत विश्वभरका 70 भन्दा बढी देशहरूलाई सहयोग गरिरहेका छन्।
यसले कसरी काम गर्छ?
यसले स्याटेलाइट, राडार अनि मौसम मोडलको डाटा प्रयोग गरेर आकस्मिक बाढीको सम्भावना कहाँ छ भनेर पहिचान गर्न मद्दत गर्छ। भारतले पनि WMO सँग मिलेर दक्षिण एसियाका लागि यस्तै प्रणाली बनाएको छ, जसले 2 अरबभन्दा बढी मानिसलाई सेवा दिन्छ।
तर यहाँनिर एउटा कुरा खट्क्यो के, हामीसँग प्रविधि छ, चेतावनी पनि जारी हुन्छ, तैपनि टेक्सास र भारतमा यत्रो ठूलो मानवीय क्षति भयो, चेतावनी मात्रैले किन काम गरेन त?
हो, यही नै अहिलेको सबैभन्दा ठूलो चुनौती हो। प्रविधिले चेतावनी त दिन सक्छ, हैन, तर त्यो चेतावनी सही समयमा सही मान्छेहरूसम्म पुग्नु पर्यो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, मान्छेहरूले त्यो चेतावनी अनुसार सुरक्षित हुनलाई केही कदम चाल्न सक्नु पर्यो नि।
हो त, टेक्सासमा के भयो?
टेक्सासमा त्यो चेतावनी मध्यरातमा आयो। प्रभावित क्याम्पहरूमा साइरन थिएन अनि नदीको सतह, त्यो पानीको लेभल 45 मिनेटमै 26 फिट, मतलब 8 मिटर जति बढ्यो।
ओहो, 45 मिनेटमै?
हो, मान्छेले प्रतिक्रिया जनाउने समय नै पाएनन्।
अनि भारतमा नि, त्यहाँ त चेतावनी थियो भन्नुभयो, तर 100 भन्दा बढी मान्छे हराइरहेका छन्।
हो, त्यहाँ पनि त्यस्तै भयो। चेतावनी थियो, तर के त्यो सूचना सबै सम्बन्धित ठाउँमा पुग्यो? पुगे पनि मान्छेले त्यसलाई कतिको गम्भीर रूपमा लिए? सुरक्षित ठाउँमा जाने अवस्था थियो कि थिएन?
मतलब यो सूचना नपुगेर मात्र हो कि मान्छेको तयारी, पूर्वाधार, जोखिमलाई हेर्ने दृष्टिकोणमै समस्या छ?
यो बहुआयामी समस्या हो। चेतावनी प्रणाली एकातिर छ अनि त्यसलाई व्यवहारमा उतार्ने कुरा अर्कोतिर। यी दुई बीच ठूलो खाडल देखिन्छ। यसले के देखाउँछ भने पूर्वानुमान गर्ने क्षमता त बढ्दैछ, तर त्यो सूचनालाई प्रभावकारी रूपमा समुदायसम्म पुर्याउने, मान्छेलाई तयार राख्ने अनि सुरक्षित ठाउँमा जान सक्ने पूर्वाधार र योजना बनाउने कुरामा हामी अझै धेरै पछाडि छौँ। त्यो अन्तिम माइल भन्छन् नि, सूचनालाई जीवन बचाउने काममा बदल्ने चरण हो, त्यहीँनिर कमजोरी देखियो।
त्यसो भए यी सबै घटनाहरूबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त? एक किसिमले निचोडमा के भन्न सकिन्छ?
मुख्य कुरा के हो भने जलवायु परिवर्तन र हाम्रो आफ्नै गतिविधिले गर्दा बाढीको जोखिम, खास गरी आकस्मिक बाढी र GLOF को जोखिम निकै बढिरहेको छ। यो यथार्थ हो।
हो।
अनि पूर्व सूचना प्रणाली अत्यावश्यक छ र त्यसमा प्रगति पनि भइरहेको छ। तर प्रविधि मात्रै सबै थोक होइन। सूचनालाई कसरी प्रभावकारी ढङ्गले सबैमा पुर्याउने, समुदायलाई कतिको सचेत र तयार बनाउने अनि चेतावनी पाएपछि सुरक्षित रहन सक्ने क्षमता कसरी विकास गर्ने, यी कुराहरू जीवन रक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण हुन् र अहिले यही पक्षमा ठूलो कमजोरी देखिँदैछ।
अन्तमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त। मौसम विज्ञान र प्रविधिले पूर्व सूचनामा जतिसुकै प्रगति गरे पनि के हाम्रा स्थानीय समुदायहरू, हाम्रा गाउँठाउँहरू यी बढ्दो र विनाशकारी बाढीका जोखिमहरूसँग जुझ्न अनि सूचना पाएपछि सुरक्षित रहन साँच्चै तयार छन् त? यसमा गहिरो सोचविचार आवश्यक छ जस्तो लाग्छ।